हेलो ट्रेडर्स, गएको 2 हप्तादेखि निरन्तर नेप्सेसँगको सम्भोगमा माथि माथि चढिरहेको बजारको साढे 2900 माथि पुग्न साथ पोजिसन चेन्जको स्थिति, अर्थात् फेरि एकपटक सेलिङ देखाएर सेक्टर चेन्ज गर्न खोजेको जस्तो स्थितिमा नेप्से पुगेको छ। पहिला पनि 2929सम्मको साढे पेलाइबाट चरम आनन्द भोगिसकेको नेप्से अहिले पनि 2922सम्मको साढे पेलाइमा नै थकित भएर नेप्सेले आफ्नो पोजिसन चेन्जको माग गर्यो। बुलले पोजिसन चेन्ज गर्न खोज्दा नेप्सेले 2922बाट 2857सम्मको 65 पोइन्टको करेक्सन गरिसकेको छ। नेप्सेसँगको यो सम्भोगको आनन्द बुलले मात्रै लुटिरहने हो त कि बियरले पनि पालो पाउँछ होला त? यो कुरालाई थोरै सपोर्ट गर्नको लागि हामी केही इन्डिकेटरहरूबाट हेरौँ। झट्ट मार्केटलाई हेर्दा मार्केटको मोमेन्टम कतातिर छ त भन्ने कुरा हामी हेरौँ है त। यहाँ हामीले नेप्सेको चार्ट देख्न सक्छौँ, जसबाट दुईवटा कुरा के प्रष्ट छ भने यो एरियाबाट सेलिङ पहिला पनि आएको थियो र अहिले पनि सेलिङ प्रेसर आयो र अहिलेको सेलिङ प्रेसर आउँदाखेरि यो हाईबाट यो लोसम्म नेप्सेले अलरेडी 62 पोइन्टको करेक्सन गरिसकेको छ। उसो भए नेप्सेले अबको यात्रा कतापट्टि लिएर जान्छ होला त? त्यो हेर्नको लागि हामीले केही इन्डिकेटरहरू प्रयोग गरौँ, जसमध्ये मेरो सबैभन्दा फेभरेट इन्डिकेटर भनेको एमएसिडी इन्डिकेटरको हिस्टोग्राम हो। त्यसैले म सिग्नल लाइन र एमएसिडी लाइनलाई अफ गर्छु र हिस्टोग्राममा हामी हेरौँ। एमएसिडीको यो हिस्टोग्राम हेर्दा हामीले चारवटा पोइन्ट निकै इम्पोर्टेन्ट पोइन्ट मान्नुपर्छ। त्यो पोइन्ट भनेको यो अघिल्लो पटक पहिला पनि आएको लेभलको सेलिङ, अहिले आएको सेलिङ र पहिला 2580बाट आएको बाइङ र अहिले 2584बाट आएको बाइङ निकै महत्त्वपूर्ण एरियाहरू हुन्। हामीले एमएसिडीको हिस्टोग्राममा पनि हेरौँ। नेप्सेले यो हाई बनाउँदै गर्दा एमएसिडीको हिस्टोग्रामले पनि यो हाई बनाएको थियो, जुन 16.68 पोइन्टको थियो। यो 2929को हाई बनाएर नेप्से तल पनि आयो। यसरी नै एमएसिडीको हिस्टोग्राम पनि तल पनि आयो, जुन भनेको बराबर लेभलमा देखिएको छ। यसपछि नेप्से माथि गयो, कन्सोलिडेट गर्यो, कन्सोलिडेट गर्यो, एमएसिडी पनि यही रेन्जमा कन्सोलिडेट गरिरहेको थियो। तर यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने पहिला 2580 आउँदा यहाँनिर -22मा भएको हिस्टोग्राम अहिले 2584बाट फर्किँदा चाहिँ निकै माथि रहेको हामीले क्लियर रूपमा देख्न सक्छौँ। यो भनेको एमएसिडीको डाइभर्जेन्स पनि हो। यसले के कुरा प्रष्ट गर्छ भने मार्केट अहिले अप ट्रेन्डमा गइरहेको छ। यो त थियो तल लोमा देखिएको डाइभर्जेन्स। अब हामीले अहिले पछिल्लो पटक बनाएको हाईको पनि डाइभर्जेन्स हेरौँ। पहिला नेप्से 2929सम्म आउँदा एमएसिडीको हिस्टोग्राम पनि माथि नै गएको थियो, जुन भनेको 16.68 पोइन्टसम्म एमएसिडीको हिस्टोग्राम गएको थियो र झन्डै झन्डै पहिलाकै लेभल अर्थात् अहिले 2922सम्म नेप्से पुग्दा एमएसिडीको हिस्टोग्राम निकै माथि देखिएको छ, जुन भनेको 21 पोइन्टको हो। यहाँनिरबाट पनि हामीले एमएसिडीमा क्लियर डाइभर्जेन्स देख्न सक्छौँ, थोरैको भए पनि है। यसबाट के कुरा प्रष्ट हुन्छ भने मार्केटको स्ट्रेन्थ भने माथि नै देखिएको छ, जसको लागि हामीले बोलिन्जर ब्यान्डको पनि सपोर्ट लिगौँ। बोलिन्जर ब्यान्ड पनि हामीले हेर्न सक्छौँ। नेप्से बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको माथि माथि खेलिरहेको छ र माथि नै क्लोजिङ पनि दिइरहेको छ। यहाँनिर एक दिन तलको क्लोजिङ दिएको थियो, तर मिडल बोलिन्जर ब्यान्डसम्म नेप्से भने आउन सकेन। यसबाट के पनि स्पष्ट हुन्छ भने मार्केटको स्ट्रेन्थ भनेको अप साइडको नै छ र यहाँनिर पनि तल क्लोजिङ गर्न सकिरहेको छैन। भन्नाको मतलब बोलिन्जर ब्यान्डले पनि के इन्डिकेट गरिरहेको छ भने नेप्सेको स्ट्रेन्थ माथितिर नै छ। बोलिन्जर ब्यान्डपछि हामीले अर्को कन्फर्मेसन डिएमआईबाट पनि लिन सक्छौँ, जसको स्ट्रेन्थ हामीलाई एडिएक्सले क्लियर गर्छ पनि। यहाँनिर हामी देख्न सक्छौँ ब्लू कलरको लाइनले प्लस डिआई इन्डिकेट गर्छ भने तलको येल्लो कलरको लाइनले माइनस डिआई इन्डिकेट गर्छ। यो कालो लाइन हो एडिएक्सको, अर्थात् एभरेज डाइरेक्सनल इन्डेक्स। यसबाट पनि हामीले मार्केटको स्ट्रेन्थ क्लियर रूपमा पत्ता लगाउन सक्छौँ। प्लस डिआई 14 माथि छ, माइनस डिआई 14 तल छ र एडिएक्सले माथिको सिग्नल गरिरहेको छ। यसको मतलब पनि कुरा क्लियर छ कि मार्केटको स्ट्रेन्थ अप ट्रेन्डमा नै छ। उसो भए हामीले लगानी कहाँसम्मको लागि गर्न सक्छौँ त भन्दा सायद पहिलाको हाईसम्मको लागि ढुक्क भएर ट्रेड गर्न सक्छौँ अथवा ट्रेड गरिसकेको भए प्रफिट बुक गरेर सुत्त बाहिर पनि आउन सक्छौँ।